मर्निङ एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। यता चाहिँ चन्द्रमा टापु, मुन आइसल्यान्ड। घाम चाहिँ यहाँ आइपुगेको छ है, तर आज चाहिँ दिन धुम्म छ। म चाहिँ वकिङ आएको छु है, यतातिर वकिङ गर्नु पर्यो भनेर। वकिङ गर्दै म चाहिँ पर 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 उतै पुग्छु। उता पुगेर उता बजारतिर निस्कने वालामा छु। तर दिन चाहिँ धुम्म छ है, कोरिया चाहिँ देखिँदैन, तुवालो लागिरहेछ। देख्नु चाहिँ देखिन्छ तर त्यस्तो क्लियर चाहिँ देखिँदैन। म चाहिँ वक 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 गर्नु आएको है आज चाहिँ बिहानै, बिहानै भन्दा पनि 8 बजिसकेको छ। आजदेखि चाहिँ बच्चाहरूको स्कुल लाग्यो नि त, अनि बच्चालाई स्कुल पुऱ्याएर बच्चालाई स्कुल छोडिदिएँ, त्यहाँबाट म चाहिँ वकिङ आएको। अब चाहिँ बर्खा लाग्नु थाल्यो। बर्खा लाग्नु थाल्यो भन्दा पनि यहाँतिर चाहिँ चिसै छ, जाडो नै छ। त्यही पनि अब 2-3 महिनापछि चाहिँ यहाँतिर हरियो पलाउनु थाल्छ। म चाहिँ अहिले पुलमा आइपुगेको छु है। हिँड्दै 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 पुलमा आइपुगेको छु। यहाँ चाहिँ कोरियाको बोट, के बोक्ने बोट हो, मान्छे बोक्ने त होइन, यो सामान बोक्ने यतापट्टि लग्ने होला। जाँदै रहेछ। यहाँ चाहिँ कोरियाको झन्डा छ उता दुईटा। मेरो क्यामेराले राम्रोसँग देख्नु चाहिँ देख्दैन रहेछ है। जाँदैछ यता यता। म चाहिँ ठ्याक्कै पुल कटिसकेँ, फटाफट फटाफट वकिङ आएको हो नि त होइन भनेर म चाहिँ छिटो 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 हिँडेर आएको। तर म चाहिँ अझै उतै जान्छु, उताबाट चाहिँ म देब्रेतिर पर पुगेर देब्रेपट्टि लाग्छु, बजारतिर छिर्छु। ल जाऊँ है। यहाँ चाइना कोरियाको झन्डा है। यहाँतिर चाहिँ यसरी लुगाहरू राखेको छ नि त कोरियाको, फोटो खिच्नुलाई। अब चाहिँ मान्छेहरू नर्मल्ली सबै आफ्नो आफ्नो काममा लाग्नु थाल्यो है। न्यु इयर सिद्धियो भनौँ न, अब चाहिँ आफ्नो आफ्नो काममा लाग्नु थाले, पसलहरू खुलाउनु थाले। ल म चाहिँ अब फेरि सरासर सरासर जान्छु ल। गर्मी महिनामा यहाँ सबै बसेर गीत गाउने, बेलुका चाहिँ गीत गाउँछ होइन यहाँ बसेर, हिन्दी गीतहरू पो बजाइदिन्छ त, गाइदिन्छ त, नाचिदिन्छ, अनि खेल्ने खेल्छन्। छर्लङ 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 पानी चलिरहेको छ यहाँ चाहिँ। यो पानी चाहिँ सायद त्यसले होला, त्यहाँ कोरियाको डुङ्गा चाहिँ बालुवा बोकेर उता जाँदैछ, त्यसले होला छल्का पठाएको यता है। म चाहिँ यहाँ आएर बसिरहेको छु अहिले चाहिँ। पानी चाहिँ सङ्लो छ तर छुएको चाहिँ छुइनँ। चिसो छ नि पानी त, सफा छ कै। गर्मी महिनामा चाहिँ यहाँ खुट्टा हालेर बस्नु आनन्द आउँछ। कस्तो राम्रो राम्रो घरहरू बनायो के कोरियाले यहाँ। त्यो बाढी नआएको भए यस्तो बन्दैन थियो होला, त बाढी आएर यस्तो बनेको। बाढी नआएको भए यिनीहरूले बनाउँदैन थियो। त्यस्तै बसिराख्थ्यो होला बाढी नआएको भए। केही थिएन नि अनि यहाँ, आमै कहाँ यस्तो चिल्लो थियो त नि। अहिले चाहिँ यस्तै के अरे सुकिगएको देख्थ्यो, के भन्छ बर्खा लागेपछि त पुरै हरियो घाँस त्यस्तो देख्थ्यो। चिटिक्कको बनायो यिनीहरूले पनि यता। तर यो चाहिँ टापुमाथि छ है, टापु उतापट्टि यही नदी छ, ल, म चाहिँ अब गएँ ल। म चाहिँ नदीतिरबाट अब यतापट्टि लागेको ल। म चाहिँ यता लागेको, अब देब्रेतिर लागेको। दाहिनेतिर नदी, नदीबाट उता कोरिया, सिधै जानु माथि पुग्छ। म चाहिँ उता चाहिँ नजाने। पानी यता चाहिँ आइस नै जमिराखेको रहेछ, यता चाहिँ आइसबाट निस्केर पानी बगिराखेको रहेछ है। ला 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 ला। आइस घरि ह्वात्तै तातो हुने, घरि चिसो हुने भइराखेको छ नि त। हिजो अस्तिको दिन यस्तो तातो थियो कि, यस्तो तातो भन्नाले त्यस्तो गर्मीको लुगा लगाएर हिँड्नु खाले त होइन, तर तातो थियो। हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म चाहिँ आज चाहिँ आफ्टर न्यु इयर मेरो पहिलो वकिङ है यो चाहिँ, नत्र वकिङ न सोकिङ, खाँदै सुत्दै, पाहुना खाँदै, आफ्नैमा पनि खाँदै है, त्यस्तो गरिराखेको थिएँ। अनि आज चाहिँ फर्स्ट टाइम वकिङ जाँदैछु, गरेँ यालु रिभर वकिङ। अनि अब चाहिँ म यालु रिभर छोडेर चाहिँ यता बस्ती बजारतिर लाग्दैछु है। बजारमा चाहिँ मेरो त्यहाँ सानो एउटा चिज किन्नुपर्ने छ, हेर्छु के के किन्छु, किन्छु कि किन्दिनँ त्यो चाहिँ टुङ्गा छैन होइन। अब मन परिहाल्यो भने किन्छु, मन परेन भने किन्दिनँ होइन। त्यही पनि यसो जाँदैछु, भरे चाहिँ उतैबाट म जान्छु होला घरबाट उतैबाट। खासमा यहाँ छ रोड, यो रोड छ, यो पुल चाहिँ हाम्रो घरको रोड हो, रोडको पुल हो। अनि तर म चाहिँ यसको उता अर्को पल्लोपट्टिको रोडमा चाहिँ पुग्छु, अनि पल्लोपट्टिबाटै जान्छु, किनभने जहाँबाट पनि घर पुगिहाल्छ होइन, सजिलो छ। अनि यहाँ चाहिँ आइस चाहिँ यस्तो भएर बसिराखेको रहेछ है। यता चाहिँ यालु नदी भइहाल्यो। अनि म चाहिँ अब चाहिँ यतातिर लागेको। आइस त्यहाँ त्यो आइसमा गुड्ने स्केटिङ कि स्किटिङ के पनि गर्नेहरू रहेछ, त्यहाँ गीत बजिराखेको सुन्दैछु, त्यहाँ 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 भन्दै। यस्तै छ जिन्दगी। न्यु इयर पनि अब चाहिँ सिद्धियो है। अब चाहिँ मान्छेहरू आफ्नो आफ्नो कामतिर, आफ्नो के के गर्नुपर्ने त्यस्तोतिर लागिसक्यो। म पनि अब चाहिँ त्यस्तै हुनु खोज्दैछु, तर त्यति न्यु इयरले छोडी चाहिँ सकेको छैन, दिमागमा चाहिँ त्यस्तै छ कि अल्छीपना त्यस्तो भइरहेको छ। तर पनि अब बिस्तारै आफ्नै पहिलाकै उसमा जे गरिराखेको छ त्यहीतिर लाग्नुपर्ने हुन्छ भन्दै अब चाहिँ म चाहिँ गएँ ल। येल्लो सी टिभी टावरनिर पो आइपुगेको छु त म त। अनि ए नजिक पो आइपुगेको छु त। हिँड्दै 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 म अझै यताबाट जान्छु, अनि यताबाट उता पल्लो रोडमा पुग्छु। ल त म गएँ ल। खोइ आइसतिर स्केटिङ खेल्नु मन लाग्नु त लाग्यो मलाई पनि, के गर्नु र जान्दिनँ। ला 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 ला। म चाहिँ यहाँ सेकेन्ड ह्यान्ड नै होला यिनीहरू हो, सेकेन्ड ह्यान्ड लुगा बेच्नेमा आइपुगेको छु है। सुकाएको जस्तो हेर्न त, बुढाबुढीहरूले राख्छ कै, तर किन्नु चाहिँ खै कसले किनिदिन्छ होला र। राख्नु चाहिँ राखिराख्छ ठाउँ ठाउँमा, जग्गा जग्गामा है, बिहान राखिराख्छन्, तर खै कसले किन्छ होला खै। अहिले कहाँ बजारमा थरी थरीको छ्यास छ्यास पाउँछ, कहाँ सेकेन्ड ह्यान्ड किन्छन् होला त। झोलाहरू अनि जुत्ताहरू पनि कोही यो चाहिँ सेकेन्ड ह्यान्ड मार्केट है, कुनै कुनै त नयाँ पनि होला। यति पनि राखिराखेको केही। अनि योभन्दा नयाँ नयाँ कति नयाँ नयाँ लुगाहरू फाली हिँड्नुपर्छ। यिनीहरू सोध्दैछ हौ, किन्छन् रे, किन्छन् होला र त राख्छन् है, म त थाहै छैन। तर दिनभरि चाहिँ राख्नु पाउँदैन, जग्गा जग्गामा चाहिँ यस्तो पनि। म चाहिँ यता जानुपर्ने हुन्छ है। जग्गा जग्गामा राख्छन्, पुरानो पुरानो सामानहरू पाउँछ क्या। के अरे उता तल हाम्रो घरको अलिक उतापट्टि जानुपर्छ, त्यहाँ त झन् टन्नै वा यतापट्टिको रोडमा टन्नै छ। त्यसमा त बेल्चाहरू है, यो पेन्चिसहरू सबै पाउँछ पुरानो पुरानोहरू, तर काम लाग्ने नै के, काम लाग्ने नै पाउँछ। तर खोइ यस्तो बुढाबुढीहरूले किनिदिन्छ कि के गर्छ त्यो चाहिँ थाहा छैन। बजारमा नि टन्नै पाउँछ थरी थरीको डिजाइन डिजाइनको, तर पुरानो भनेको पुरानै भनेर कुनै बुढाबुढीहरूले चिन्छ नि त, तिनीहरूले किन्छ कि त्यो चाहिँ थाहा भएन है मलाई। ल फेरि म चाहिँ सरासर हिँडेँ है। म चाहिँ यहाँ 2 रुपियाँको पसलमा आइपुगेको, 2 रुपियाँको पसलमा आएको है। यो प्लान्टहरू कति राम्रो राम्रो योहरू है, कस्तो राम्रो राम्रोहरू के। म त ढुङ्गा होला भनिराखेँ के पहिला त, यो त प्लान्ट पो रहेछ यिनीहरू त हेर्नु कस्तो राम्रो राम्रो यिनीहरू चाहिँ। म ढुङ्गा भनिराखेँ के, तर प्लान्ट रहेछ है, कस्तो राम्रो राम्रो।
乳酸菌素片原价14.8元，会员价5元。通窍鼻炎片原价8.1元，会员价5元。复方熊胆薄荷含片原价9.8元，会员价复方氨酚烷胺胶囊原价9.9元，会员价
यो पनि राम्रै छ यी। मलाई सबैभन्दा मन परेको चाहिँ यिनीहरू के यो।
会员价3元。乙醇消毒液原价5元，会员价4.5元。医用酒精消毒棉球原价5.4元，会员价3元。
तर म चाहिँ बजारभित्र पस्छु है। यिनीहरू पनि राम्रो राम्रो रहेछ है।
14.8元，
फुल लभरहरूलाई यो भित्र पस्ने हो म चाहिँ। 2 रुपियाँको बजारमा पसेँ है म। के पो चाहिएको थियो, ल म सरासर हेर्छु है, सरर देखाइदिन्छु 2 रुपियाँको बजार। अनि म के खोज्नु पर्ने यहाँ खोज्छु ल।
म चाहिँ अहिले चाहिँ 2 रुपियाँको पसलबाट निस्केर बाहिर निस्केर पनि मकै किन्नु लागेको, भोक लागेर चपाउँदै जानु पर्यो भनेर। मकै चाहिँ यहाँको चाहिँ यस्तो हुन्छ है, यस्तो पाराले भुट्छन् है, मकैको स्वादै आउँदैन। अनि भटमास पनि यस्तै बनाइ पठाउँछन्, बाङ्गै खोइ के पाराले भुटेको, अनि मकैको स्वादै हुँदैन भने। पहिला पहिला त मन पर्दैन थियो,
म चाहिँ अहिले चाहिँ हाम्रो घर छेउको तरकारी पसलमा आइपुगेको छु है। गोलभेडाहरू टनेलभित्र गोलभेडा है, कत्रो कत्रो। अब चाहिँ फ्रेस आउँछ टनेल बाहिरको। यो किम्ची बनाउने साग। यिनीहरू कहाँ माटोभित्र लगाएर राखेको यस्तो। सुकेको माछा नुनमा हालेर सुकाएको। म चाहिँ आइपुगेँ ल घर। घर आइपुगेँ, मकै किनेको छु, मकैको पोका बोकिराखेको छु, मकै र बदाम किनेको छु। ल त बाई बाई।